हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अहिले गुड मर्निङ छ है। यो चाहिँ अस्तिको भिडियो है। मैले चाहिँ भिडियो पोस्ट गर्नलाई ढिलो गरेको छु, किनकि मैले अस्ति हामी पानी लिन जाँदाको भिडियो हो नि त यो चाहिँ। अनि हामीले चाहिँ यहाँ लास्टसम्म हेरिदिनु होला है। हामीले चाहिँ आज भिडियो बनाउन लाग्छु। अनि यो भिडियोहरू सबैजनाले हेरिदिनु होला। मैले चाहिँ किनकि टिकटकमा, फेसबुकमा, युट्युबमा हाल्छु। अनि तपाईँहरूले पनि मेरो भिडियोहरू सबै हेरिदिनु होला, किनकि भिडियोहरू पुरा हेऱ्यो भने बल्ल भ्युजहरू बढ्दो रहेछ नि त। अनि मैले चाहिँ हेर्नु न कस्तो राम्रो खोला रहेछ, कस्तो सेतो छ कि यो खोलामा पौडी खेल्न पाए त है। तर म त खासै पौडी खेल्न त आउँदैन, फेरि डुबेर मर्ला नि, त्यही त नि। अनि हेर्नु न यस के अरे सिमलको रुख के भन्छ अरे, के को रुख भन्थ्यो अब बिर्सिगएँ है। अनि हामी चाहिँ यो बाटो गएको, भिर पनि ठुलो छ नि त यो बाटो त। अनि हेर्दै हेर्दै गएको, अनि भिडियोहरू बनाउँदै गयो। आकाश पनि हेर्नु कस्तो राम्रो भएको छ कि। अनि दिउँसो 2-3 बजीतिर गएको, हेर्नु न 2-3 बजी कस्तो राम्रो उज्यालो देखेको के है। अनि भिडियोहरू पनि। अनि त्यसपछि हामी चाहिँ अलि उता उता गयो। अनि यहाँनिर कत्रो ठुलो ढुङ्गा छ के, यो ढुङ्गा चाहिँ गाउँघरतिर कत्रो कत्रो ढुङ्गा हुन्छ नि त। अनि हामीले ढुङ्गाहरू देख्यो त, अनि गाउँघरको भिडियोहरू हेर्दा त कस्तो आनन्द लाग्छ नि त। अनि मैले चाहिँ हेर्न पाथी अनि बनमारा देखाएर बसिरहेको कि मेरो काम छैन। अनि यो छ नि यो रुख, यो मैले भाँचेको रुख चाहिँ सेतो चाहिँ हातमा छाप लगायो भने सेतो बस्छ नि त, कस्तो राम्रो मेहेन्दी जस्तो बस्छ क्या, सेतो मेहेन्दी जस्तै हो नि त। अनि त्यहाँबाट मैले यस्तो छाप हानेर लगाएँ। छाप हानेर लगाउँदाखेरि चाहिँ कस्तो राम्रो बस्दो रहेछ क्या। तर मलाई एउटा मोबाइल समाइदिने मान्छे नपाएर गरेन कि मैले, अलिकता मात्रै गरेँ। अनि त्यहाँबाट गएको गयो गयो। अनि यो खिर्राको रुखहरू पनि छ क्या हाम्रो गाउँघरतिर त। फेरि यो खिर्रा त फेरि गाउँघरतिर त के अरे बाख्रालाई पनि दिन्छ नि त घाँस। अनि त्यहाँबाट हामी चाहिँ गयो यता होइन, झुलुङ्गे पुल पनि छ। यो पुल छ नि, यो पुल अलिखेरमा फेरि पहिरो एकचोटि ठुलो पानी पऱ्यो भने फेरि जान्छ क्या यो पहिरो। हेर्न बिचरा कत्रो ठुलो पहिरो गएछ क्या, यहाँ बाटै ब्लक भएको थियो नि त। के अरे दुई तिनचोटि यहाँ पहिरो गयो, यहाँ फेरि पानी खाने ठाउँ पनि थियो नि त, यो पनि बिचरा पहिरोले सबै पुरिदिएछ। अनि यो झुलुङ्गे पुल पनि छ, अब यो पनि जाने बेला भइसक्यो बिचरा, के गर्नु त अब, यस्तै हो प्रकृतिको नियम थाहै हुन्न। अनि हामी चाहिँ गयो। अनि यहाँनिर चाहिँ स्टिल खोला लेखेको छ कि यो उसमा चाहिँ। अनि पुल पनि कस्तो राम्रो लाग्यो क्या मलाई। अनि यो पुलमा नि म यसो हेरेँ एकछिन, कस्तो राम्रो लाग्यो। अनि त्यहाँबाट हेर्न कत्रो ठुल्ठुलो भिर छ नि त। अनि त्यहाँबाट हामी चाहिँ यसो हेर्दै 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 हिँडेको। फेरि यो खोलाहरूमा चाहिँ मान्छेहरू कति, यहाँनिर एउटा मात्रै घर छ क्या, जम्मा एकजना मात्रै बस्दो रहेछ क्या बिचरा, डर पनि लाग्दैन क्या कुनि। अनि त्यहाँबाट अनि यो खोलामा उसो गरेँ। अनि मैले चाहिँ हेर्न यो पुल देखाउने गरी भिडियो फेरि मेरो होइन भन्छ नि त, त्यही भएर मैले चाहिँ म आफै देखाएर भिडियो बनाएको। त्यहाँबाट हेर्न यो पुल चाहिँ कस्तो खतरा के पछिसम्मको लागि हुने। अनि त्यहाँबाट यहाँनिर मान्छे चाहिँ कति धेरै पौडी सौडी खेलेको रहेछ क्या, अब गर्मी छ नि त। त्यहाँबाट अनि मैले चाहिँ यसो भिडियो बनाउँदै यसो यसो देखाउँदै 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 गएँ। अनि पानी पर्ने ठाउँमा नि गएँ क्या। अनि त्यहाँबाट यो पुल नि कस्तो राम्रो छ हेर्नु न, यो दाइ भाइहरू चाहिँ सबै पौडी खेल्न आएर रहेछ कि बिचरा। अनि त्यहाँबाट अनि यस्तो यस्तो हेर्दै अनि गएँ। अनि अगाडि एउटा गाडी पनि राखेको छ कि, यो मान्छेहरू होला कि यो गाडीवालाहरूको होला। अनि त्यहाँबाट यो बहिनी चाहिँ हेर्नु फेरि भिडियो बनाएर बसिरहेको कि ऊ पनि। अनि पानी हामीले चाहिँ यहीँबाट खान्छ कि पानी। अनि पानी भर्ने लागेको। अनि मैले चाहिँ जम्मा तिनवटा मात्रै बोतल लगेको थिएँ, कस्तो गह्रौँ हुन्छ कि यो पनि। त्यहाँबाट अनि त्यो बहिनीले मेरो मोबाइल समाइदेऊ त भनेर भने। अनि त्यहाँबाट मैले मलाई फेरि भिडियो बनाइदेऊ भनेको, भिडियो बनाइदिएँ बिचरा समाइदिएँ। अनि म चाहिँ पानी भरेँ, फेरि यस्तो तिर्खा लागेको थियो कि यो चिसो पानी छ नि त। अनि यो चिसो पानी भएपछि त अनि खान पऱ्यो एकछिनसम्म त, टक्क लाएर कल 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 गरेर खरेर खाइदिएँ क्या मैले चाहिँ। त्यहाँपछिबाट यस्तो रमाइलो ठाउँ, यस्तो राम्रो के ठाउँ। अनि हामी चाहिँ एक दुई दिन, एक दिन बिराएर जान्छ क्या, यहाँतिर पानी लिन पनि जान्छ, अनि यसो हिँड्न पनि जान्छ क्या। योभन्दा माथि गाउँ पनि आधा आधी बाटो पुगेको छ क्या। यति भन्दै मेरो भिडियोहरू राख्छु है। तपाईँ सबैजनाले मेरो भिडियोहरू हेरिदिनु होला। मैले चाहिँ किन बल्ल एडिट गरेँ कि खास चाहिँ मलाई त आउँदैन, यो जोडेर मात्रै भिडियो बनाउने हो नि त। तपाईँहरूलाई सायद मेरो भिडियो हेरेर झ्याउ लाग्छ होला, के गर्नु त अब झ्याउ मानेर हेर्नु है सबैजनाले। हस् त, नमस्ते, बाई बाई।